हामीले हिजोको गृह कार्य अब हेर्छौँ। जुन कुरा बुझ्नुपर्ने हो त्यो कुरा चाहिँ लेख्नु भएन। अब हेर्नु, पहिलोमा चाहिँ क्रियते त मिलाउनु भएछ है, गम्यते पनि मिलाउनु भएछ। यहाँ केही विशेष त्यस्तो अगाडि यो सीता भएर गम्यते लेख्नु भयो जस्तो लाग्यो। कृषकैः क्षेत्रे कार्यम क्रियते, यसमा पनि के छ है त, उहाँले लेख्नु भएन छ हिरामणि सरले। कृषकैः क्षेत्रे कार्यम क्रियन्ते हो, यहाँ मिस्टेक भयो। कृषकैः भनेर बहुवचनको प्रयोगमा हजुरले विश्वराजजीले क्रियन्ते लेख्नुभयो नि,
हजुर। हजुर।
त्यो लेख्नुपर्ने चाहिँ कार्यमको अनुसार क्रियते लेख्नुपर्ने,
ए यहाँ हो,
कर्म अनुसार क्रियापद चलाउनु पर्थ्यो है,
क्रिया अनुसार चलाइएछ।
कर्ता अनुसार चलाउनु भयो तपाईँले।
ए कर्ता अनुसार हजुर।
कर्म अनुसार चलाउनु पर्ने भनेको चाहिँ कार्यम अनुसार चलाउनु पर्ने हो
ए।
है, क्रियते बनाउनु पर्ने। अब मया मन्दिरे अर्च्यते, यसमा पनि अर्च्यते बनाउनु पर्ने, अर्चय लेख्नु भयो।
ए वर्षते।
अब बुझियो होइन यो?
गुरुजी यो अहेन भन्ने देखाउँछ
अहेन, अहेन भन्ने रूप हुँदैन,
ए
मया नै भन्ने रूप हुन्छ।
मया नै हुन्छ है।
त्यो नेटमा च्याट जिपिटीहरूले चाहिँ अहेन नै बनाइदिन सक्छन्। त्यही च्याट जिपिटी हेर्नुभएको थियो र?
ए होइन, यो उसमा संस्कृत अभ्यासमा हेरेको थिएँ मैले।
ए अहै भन्ने चाहिँ त्यो अहेन भन्ने अहन्नी रूपको हुनसक्छ त्यसको।
अहमको चाहिँ देखाएको थियो,
अहमको देखाएको थियो, अहै कहाँको हुन्छ रोकिनु है त। कि त शब्दमा संज्ञामा हेर्नु पर्यो है त।
खै संज्ञाबाट हेरेँ।
संज्ञाबाट हेर्नुभयो तपाईँले, संज्ञाबाट अहेन भनेको कहाँको रूप रहेछ?
हजुर।
अह शब्दको रूप छ यो, अह शब्दको हो, अहम शब्दको रूप होइन नि त यो त।
ए अहमको हेरेको थिएँ।
अह शब्दको रूप चाहिँ फेरि अहेन हो, ठिक हो, तर हामीले दिन खोजेको रूप चाहिँ त्यो होइन है।
अहेन ए।
अहम शब्द भनेर अहम भनेर सर्च गर्नुभयो भने आउँछ त्यो।
ए
यहाँ अहम भनेर हानियो भने त्यसको जुनको पनि रूप आउँछ। अब मया भनेर हेरौँ है, मया भनेर आयो हान्दा पनि आउँछ जस्तो लाग्छ मलाई। मया भन्दा अलि आएन जस्तो लाग्यो। प्रातिपदिक अस्मत् शब्द भनेर चाहिँ आयो, सर्वनाम भनेर चाहिँ आयो। अलिअलि थाहा भएको चाहिँ हुनुपर्ने रहेछ यसलाई नि। ल,
यो गुरु यो राम भोजनम करोतीमा चाहिँ नि के हो यसको? मैले रामेण भोजनम खादयते लेखेको छु।
खादयते, खादयते, खादति, खाद्यते हुनुपर्छ,
हजुर, खाद्यते हुनुपर्छ। हजुर, खाद्यते लेख्न त त्यही लेखेको रहेछु, खाद्यते लेखेको रहेछु।
खाद्यते हुनुपर्छ। खाद्यते हो, खादयते त हुँदैन।
हजुर, खाद्यते, खाद्यते लेखेको रहेछु।
खादयति भनेको चाहिँ खुवाउँछ भन्ने हुन्छ कि जस्तो लाग्छ मलाई त्यो। खादति अनुसार खाद्यते बनाउनु पर्छ।
हजुर,
अब अर्को हेर्नु, वाक्यानाम संस्कृतिकृत वाच्य परिवर्तनम कुर्वन्तु भनेर छ। नेपाली वाक्यलाई नेपालीमा कर्मवाच्य बनाउने, त्यसलाई संस्कृतमा अनुवाद गर्ने, यो पहिले हिजै थियो। छात्रहरू विद्यालय जान्छन्, छात्रहरूद्वारा विद्यालय गइन्छ। अब हेरौँ यहाँ, छात्रैः विद्यालयम गम्यन्ते, यहाँ मिस्टेक भइहाल्यो, विद्यालय अनुसार गम्यते बनाउनु पर्यो,
हो, त्यो गम्यते हुनुपर्ने भयो।
गम्यते हुनु पर्यो,
यहाँनिर मैले पनि गम्यन्ते गराएर रहेछु गुरु।
गम्यते बनाउनु पर्यो। अब सीतया रामेण सह वनम गम्यते, अब यो रामेण सह हो नि त, यो त यो सँग जोडियो भने चाहिँ तृतीया हुन्छ, रामेण सह हुन्छ, रामे सह भनेर लेख्नु, रामे वनम गम्यते भनेर भन्नुभएको छ, त्यो मिस्टेक भयो।
हजुर,
रामेण सह, यो बिचमा चाहिँ मिस्टेक भयो।
ए सीता। ए रामे।
यसमा मैले
हजुर,
हजुर।
सीता रामेण सह लेख्नुपर्ने, त्यो छुट्याइयो।
रामेण।
अरण्य। हजुर।
अब हिरामणि सरले के लेख्नु भएछ?
खाली छ।
सीताद्वारा लेख्नु भएन छ।
सीतया हुनु पर्यो। अब गोपालद्वारा खाना खाइन्छ, गोपालले खाना खान्छ, गोपालद्वारा खाना खाइन्छ। गोपालेन भोजनम खाद्यते, रूप आयो त्यहीँ, अहिले बुवाले भनेको रूप आयो यहाँ।
हजुर।
भोजनम खादयते लेख्नुभयो विश्वराजजीले, खादयते हुँदैन, खाद्यते हुन्छ, मैले भनिसकेँ।
खाद्यते। ए हस्।
मैले गोपालेन ओदनम खाद्यते लेख्या रहेछु गुरु।
ओदनम खाद्यते ठिक छ।
हजुर, यो
हिरामणि सरले के लेख्नुभयो?
त्यही खादयते नै आयो।
गोपालेन भोजनम खादयते लेख्नुभयो, त्यो पनि मिस्टेक भयो, भन्नु परेन, एउटै भयो। अब हरिहर वृन्दावन जान्छ, हरिहरद्वारा वृन्दावन गइन्छ।
खाद्यते।
हरिहरेण, यो र आएपछि चाहिँ र बनाइदिनुपर्छ। अलिकति अभ्यास थिएन, ठिक छ, त्यो पनि हेरियो भने हामीले
ए हरिण बुझ्दा हस्।
हर शब्द भनेपछि राम शब्द जस्तै हरेण, हरिहरेण। हरि भएको भए के हुन्थ्यो? हरि वृन्दावन जान्छ,
हरिणम वृन्दावनम गम्यते।
हरिण हुँदैन, हरिणा।
ए के अरे? हरिण।
हरि शब्दको रूप हेर्नु त, हरि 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 हरय हरिम हरि हरिण हरिणा
हरिण।
हरिभ्यम हरिणा हरिभ्यम हरिभ्यम।
अरे
है। अब हरिहरेण वृन्दावनम गम्यते, यो भयो।
हजुर।
सकिएको जस्तो है हाम्रो। यसमा अब बुझियो कि बुझिएन?
अहिले त बुझियो गुरुजी।
अहिले बुझियो है। अब फेरि वाक्य बनाउँदा बुझिन्छ कि बुझिँदैन?
फेरि लेख्दाखेरि
अब म अर्को देखाउँछु है त, संस्कृत शिक्षाको रामबाणमा हेरौँ है त हामीले, त्यसमा के रहेछ देखियो?
हजुर देखियो।
हामीले पढेकै कुरा छन् यहाँ। प्रथमाको कर्ताका स्थानमा तृतीया भएको छ हो, रामको ठाउँमा रामेण भएको छ। कर्ममा प्रथमा भएको छ, विद्यालयमको विद्यालय जस्ता रूपहरू भएको छ। अनि क्रिया कर्म अनुसार रहेको छ यो कर्मवाच्यमा। पठती क्रियापद कर्तृवाच्यको भने पठ्यते क्रियापद कर्मवाच्यको। पुस्तकमलाई कर्तृवाच्यमा प्रयोग गर्दा द्वितीय मान्नु पर्दछ भने कर्मवाच्यमा प्रयोग गर्दा प्रथमा मान्नुपर्छ। किन? पुस्तकम पुस्तके पुस्तकानी रूप एउटै हुन्छ, त्यो चाहिँ प्रथमा विभक्तिको भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि आइसक्यो यहाँ फेरि, किनकि पुस्तकम शब्दको प्रथमाको एक वचन र दुई वचनको द्वितीयाको एक वचनको समान रूप हुन्छ। तपाईहरुलाई भ्रम नहोस् भनेर यसरी खुलाउनु परेको हो भनेर यहाँ लेखिदिनु भयो लेखकले। यस्तै जल आदि नपुंसक लिङ्गी शब्दहरूको प्रयोगमा पनि ध्यान दिनु होला। जलम जले जलानी हैन, त्यसको पनि प्रथमाको एक वचनै रूप हुन्छ। प्रथमा द्वितीय विभक्ति र क्रियापद बाहेक अरू विभक्तिहरूमा परिवर्तन हुँदैन। भनेको अब यो वाच्य परिवर्तन गर्दाखेरि यति तिनवटा विभक्तिको मात्र परिवर्तन हुन्छ। अब चतुर्थी विभक्तिको प्रयोग छ भने चतुर्थी विभक्तिको प्रयोग परिवर्तन हुँदैन, पञ्चमीको पनि परिवर्तन हुन्छ, षष्ठीको हुँदैन, सप्तमीको नि के हुँदैन, परिवर्तन हुँदैन। मात्र परिवर्तन हुनेको त्यही तिनवटा विभक्ति, प्रथमा, द्वितीय र तृतीय विभक्तिका मात्र क्रियापद शब्दहरू के हुन्छन्, परिवर्तन हुन्छ। माथिको उदाहरण 5 को परिवर्तन हेरौँ। अरे माथिको उदाहरण भनेको 5 को परिवर्तन। 5 भनेको अहं ग्रामं गच्छामि, यसको के हुन्छ होला? अहं ग्रामं गच्छामि, म गाउँमा जान्छु।
मया मया गच्छति हुन्छ कि अब यो ग्रामं
मयं ग्रामं गम्यते,
गच्छ गम्यते। ए
गम धातु हो, गम्यते हुन्छ है।
गमयते हुने भयो।
गम्यते,
ए गम्यते।
गम्यते।
ए गम्यते।
गम प्लस यते गम्यते। अब हेर्नु यसमा परिवर्तन हेरौँ है।
गम्यते।
यहाँ यसले दियो कर्तृवाच्यमा अहमको प्रयोग भएको छ भने कर्मवाच्यमा मयाको प्रयोग भएको छ। कर्तृवाच्यमा गच्छामि प्रयोग गरिएको छ भने कर्मवाच्यमा गम्यतेको प्रयोग गरिएको छ।
गम्यते नै रूप हो नि यो, त्यही भएर गम्यतेको प्रयोग गरियो। यसै गरी कर्तृवाच्यमा ग्राम शब्दमा द्वितीया विभक्तिको प्रयोग भई ग्रामम भएको छ भने कर्मवाच्यमा प्रथमा विभक्तिको प्रयोग भई ग्रामःको प्रयोग हुन्छ। ग्रामः ग्रामौ ग्रामाः, ग्रामम ग्रामौ ग्रामान्, ग्रामःको प्रयोग भएको छ। यो एउटा नमुना हो। यसै गरी तपाईहरुले अरू वाक्यहरूमा पनि कर्तृवाच्य र छुट्याएर प्रयोग गर्नुपर्छ। रामः ग्रामं गच्छति, रामेण ग्रामः गम्यते। जसरी कर्तृवाच्यमा कर्ता प्रथमामा रहन्छ त्यसरी नै कर्मवाच्यमा कर्म प्रथमामा रहन्छ। प्रथमामा हुने चाहिँ कर्म हो। त्यही प्रथमामा भएको कर्म अनुसार के गर्नुपर्छ, हामीले क्रियापद चलाउनु पर्छ। हामीले जुनसुकै वाक्यमा पनि प्रथमा जुन विभक्तिमा छ, प्रथमा जुन जुन छ त्यही अनुसार चाहिँ के गर्नुपर्छ, हामीले क्रियापद चलाउनु पर्छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ हामीलाई। कर्तामा प्रथमा छ भने कर्ता अनुसार रूप चलाउनु पर्यो, कर्म चाहिँ प्रथमा छ भने कर्म अनुसार क्रियापद चलाउनु पर्यो। त्यही भएर कर्म प्रथमामा रहन्छ। कर्म प्रथमा भएमा कर्ता तृतीयामा जान्छ। कर्म यदि प्रथमामा भएको छ भने कर्ता तृतीयामा जान्छ। भनेको ग्रामः भनेको यो प्रथमामा छ भने तृतीयामा चाहिँ के हुन्छ, रामः शब्दको तृतीयामा रूप जान्छ, रामेण बनाउनु पर्यो। भाववाच्य र कर्मवाच्य बनाउने क्रियापद नै एकै किसिमका हुन्छन्। भाववाच्य पनि के हो, यस्तै कर्मवाच्य जस्तै हुने रहेछ भनेर यहाँबाट त्यो हामीले बुझ्न सकिन्छ। अन्य सम्प्रदान, अपादान, करण, सम्बन्ध, अधिकरणमा भने केही परिवर्तन हुँदैन भन्ने माथिका उदाहरणहरूबाट हामीले बुझ्न सकिन्छ। अहम वाटिकायां सुगन्धितानि पुष्पाणि चिनोमि। सुगन्धितानि भनेको राम्रा, सुगन्ध भनेको राम्रो बास्ना आउने, दुर्गन्ध
वासना, वासनायुक्त,
वासनायुक्त, गन्धयुक्त।
हजुर।
सुगन्ध, गन्ध पनि कस्तो राम्रो, बास्नादार। दुर्गन्धित फुल भएर त काम भएन, त्यही भएर सुगन्ध भनेर भन्यो। मया अहमको मया भयो। वाटिकायाम भनेको यो षष्ठीको प्रयोग हो, यसलाई पनि केही परिवर्तन भएन। सुगन्धितानि पुष्पाणि, सुगन्धितानि पुष्पाणि चिनोमी। यो सुगन्धितानि र पुष्पाणि किन चेन्ज भएन? यो चेन्ज भएको हो कि हामीले थाहा नपाएको? रूप त एउटै छ।
फलं फले फलानि पुष्पाणि
फलम फले फलानि, फलम फले फलानि, एउटै रूप होइन। सुगन्धम सुगन्धे सुगन्धानि, सुगन्धितम सुगन्धिते सुगन्धितानि।
एउटै रूप भयो।
यो चाहिँ द्वितीयाको र प्रथमामा एउटै रूप हुन्छ, त्यही भएर रूप परिवर्तन भएको जस्तो लाग्दैन, तर यो प्रथमाको रूप हो। माथिको चाहिँ द्वितीयाको बहुवचनका रूप हुन् सुगन्धितानि र पुष्पाणि। तलका चाहिँ सुगन्धितानि र पुष्पाणि चाहिँ प्रथमाको बहुवचनका रूप हुन्। यहाँ पनि लेखेको रहेछ है, सुगन्धितानि पुष्पाणि बहुवचनमा छन्। चियन्ते, त्यही भएर चाहिँ चियते चियते चियन्ते भन्ने रूप बन्यो, पुष्पाणि अनुसार चियन्ते रूप चल्यो। यो अभ्यास भयो। अब हामीले यहाँका अभ्यासहरू हिजो अलिअलि गरिसकेका छौँ। अरण्येषु सिंहाः मृगान् खादन्ति, अरण्येषु सिंहेभ्यः मृगाः खाद्यन्ति, भगवती माम रक्षति, भगवत्या अहम रक्षे भनेर यस्ता रूपहरू हामीले हिजो अभ्यास गरिसकेका छौँ। यसरी चाहिँ यो कर्मवाच्यको एउटा चाहिँ अध्याय चाहिँ यहाँबाट पनि पुरा भएको छ। यही कुरालाई हामीले संक्षेपमा बुझियो। अब हामी जान्छौँ सङ्ख्यावाचक शब्दमा।
गुरु यो रामबाण भाग एक मात्रै कतिवटा भाग विभिन्न भागमा निकालेको छ गुरु?
भाग एउटै भाग हो।
छैन, यो 47 दिनको कार्यक्रम छ, 47 दिन अनुसार 46 दिन।
एउटै किताबमा पाउँछ कि छुट्टा छुट्टै?
होइन, होइन, एउटैमा पाउँछ, एउटैमा पाउँछ।
किताब एउटै पाउँछ, किताब एउटै हो, तर त्यो पिडिएफ राख्दाखेरि चाहिँ तिनवटा भाग गरेर राखेको रहेछ। डाउनलोड तिनवटा गरेर
ए।
ए
गर्नुपर्छ। मैले लिङ्क पनि पठाएको छु हजुरहरूलाई।
अँ त्यो छ भेटाएको।
त्यो भेट्नु
यो भाटभटेनीको उसमा पाउँछ गुरु, त्यो भाटभटेनीमा छ नि एउटा के अरे उस भाटभटेनीमा मोटा आइटीमा।
रत्न पुस्तक भण्डार
होइन होइन, यो त काठमाडौँको त उसमा उसको संस्कृत विश्वविद्यालयको सम्पर्क कार्यालय छ, त्यहाँ पनि पाउँछ। उही उसमा विश्वविद्यालयको उही उसमा पनि पाउँछ, पाउनलाई यो दाङको विश्वविद्यालयको लाइब्रेरी त्यहाँ पनि बेच्न राखेका छन् कि जस्तो लाग्छ।
पाउँछ। त्यो मैले पुस्तक चाहिँ भेटेँ छैन, पिडिएफै भेटेर पिडिएफै हेरिरहेको मैले पनि त्यो।
गुरुजी, लेखक चाहिँ यो रमेश प्रसाद ढकाल भन्ने हो।
नाम हो।
हो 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 हो
सहप्राध्यापक उपमन्यु के हो लेखेँ।
हो।
दुर्गा साहित्य भण्डार प्रकाशक।
दुर्गा साहित्य भण्डार।
हजुर।
हो हो।
अब हामी सङ्ख्यावाचक शब्दमा जान्छौँ। अब 1 2 3 4 5 6 7 8 9 10 भन्नलाई के के भन्नुपर्छ, कसरी चलाउनुपर्छ भन्ने कुरा छ यहाँ। अब एक भन्नेको चाहिँ तिनवटा रूप छ। किन एक भन्ने तिनवटा रूप आयो? एकः भन्नलाई एकः रामः, एका सीता, एकम फलम। यो चाहिँ लिङ्ग अनुसार तिनवटा रूप भयो।
ए
यो चारसम्म चाहिँ त्यस्तो तिनवटा रूप हुन्छ। द्वौ द्वे द्वे, द्वौ रामौ, द्वे रमे, द्वे फले, त्रयः रामाः, तिस्रः रमाः, त्रीणि फलानि, चत्वारः रामाः, चत्वारि अनि रमाः, चतस्रः फलानि।
ए
भनेको चाहिँ लिङ्ग अनुसार यो 1 2 3 4 को चाहिँ लिङ्ग अनुसार के हुन्छ, छुट्टा छुट्टै रूप हामीले चलाउनु पर्छ भनेर तिन तिनवटा रूपहरू छन् त्यहाँ। एकम, एक, दुई, त्रि, चतुर भनेर त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। यो अगाडिका चाहिँ 1 2 3 चतुर पञ्चन षष् अनि सप्तन अष्टन नवन दशन एकादशन द्वादशन त्रयोदशन चतुर्दशन, यिनीहरू चाहिँ शब्द हुन्। त्यसका रूपहरू भनेको चाहिँ ब्राकेटमा राखिएको छ। 5 भन्नलाई पञ्च, 6 भन्नलाई षष्ठ, 7 भन्नलाई सप्त, अनि अष्ट भनेको 8 भन्नलाई चाहिँ अष्ट र अष्टौको प्रयोग गरिन्छ। 9 भन्नलाई नव, 10 भन्नलाई दश। यसमा हामीलाई संशय छैन कि हामीले पहिल्यैदेखि सानैदेखि यो हेरिरहेका छौँ, पक्कै पनि बुझिन्छ। यो अगाडिका चाहिँ एकः एका एकम, द्वौ द्वे द्वे, त्रयः तिस्रः त्रीणि, चत्वारः चत्वारि चतस्रः। यति चाहिँ हामीले याद गर्नुपर्ने। यति याद गरियो भने अलिकति सजिलो हुन्छ।
दौ द्वय देखो के हो गुरु?
द्वौ रामौ,
हजुर।
द्वे रमे, द्वे फले। दुई फल खाऊ भनेर भन्नु पर्यो भने द्वे फले खादतु।
दुई फले खाँदा।
दुई राम आए, द्वौ रामौ
राम हो।
आगच्छत आगच्छताम आगच्छताम, द्वौ रामौ आगच्छताम आए। चत्वारः चत्वारि चतस्र, यस पनि त्यही हो। पहिलो चाहिँ पुंलिङ्गी, दोस्रो चाहिँ स्त्रीलिङ्गी, तेस्रो चाहिँ नपुंसक लिङ्गी हुन्। यी चारसम्मका। पाँचबाट चाहिँ के हुन्छ, पुंलिङ्गी, स्त्रीलिङ्गी, नपुंसक लिङ्गी तिनटालाई एउटै लाग्छ। एकादश, अब 11मा त एक भन्दा पछाडि एक जोडिएको हो नि, र अङ्कानाम वामतो गति भनेर भन्छ, अङ्कहरूको चाहिँ देब्रे गति हुन्छ भनेर बताएको छ। त्यही भएर चाहिँ 10 भन्दा अगाडि एक लागेको छ। हामीले पात्रोमा पनि हेर्न सक्छौँ, पात्रोमा पनि त्यो अगाडि 2081 गर्दाखेरि पहिला 1 अनि 8 अनि 0 अनि 2 गरेर चाहिँ त्यो 81 एकलाई बुझ्ने चाहिँ लेखेको हुन्छ त्यहाँ। पात्रोहरू हामीले हेर्छौँ भने पात्रोमा अहिले 81 सालको पात्रोमा त्यहाँ सूर्य पञ्चाङ्ग, हिमाल पञ्चाङ्ग जुनसुकै पञ्चाङ्गमा हेर्नुभयो भने पनि यहाँ देखिन्छ। रोकिनु है त, म यहाँ हेरेर भन्छु। पहिलो पानामै लेखेको हुन्छ पात्रोको, पात्रो छ भने हेर्नु होला। यसमा छ कि छैन सूर्यमा, सूर्य पञ्चाङ्गमा राखेको रहेनछ क्या हो, हिमाल पञ्चाङ्गमा छ पक्कै। हिमाल पञ्चाङ्ग पुस्तकालय पात्रो हिमाल पञ्चाङ्ग 2080। ख नागा भ्र नेत्र भनेर 2080लाई लेख्यो। हिमाल पञ्चाङ्ग छ भने त्यो हेर्न सक्नुहुन्छ। ख नागा भ्र नेत्र भन्यो, नेत्र अन्तिममा राख्यो। नेत्र भनेको कतिवटा हुन्छ? दुईटा हो। अभ्र भनेको जिरो, अभ्र भनेको जिरो, अनि नाग भनेको चाहिँ अष्टनागा प्रकृतिता भनेर नागहरू अष्ट हुन्छन्, अनि ख भनेको चाहिँ आकाश भनेको जिरो एउटा हुन्छ भनेर ख नागा भ्र नेत्र भनेर राख्यो। भनेको अङ्कहरूको चाहिँ वाम गति हुन्छ, त्यही भएर 10 1 भनेर भन्नुपर्ने जस्तो लाग्छ। 11 त एक 10को पछाडि एक जोडिएको हो, तर त्यो अगाडि आउँछ एकादश। द्वादश भनेको चाहिँ दुई जोडियो, अगाडि चाहिँ के गरियो दुई जोडियो, पछाडि 10। यसलाई चाहिँ अङ्कानाम वामतो गति देब्रे गति हुन्छ भनेर त्यो बताएको। त्रयोदश, चतुर्दश, पञ्चदश सबैको अगाडि अगाडि 5 5, जुन ठुलो हो त्यसलाई चाहिँ पछाडि राखेको छ, 10लाई पछाडि, जुन पछाडि 10 भन्दा पछाडि आउँछ 5 त्यसलाई चाहिँ अगाडि राखेको छ। पञ्चदश, षोडश, सप्तदश, अष्टादश। अब यो 19 भन्नलाई चाहिँ उनविंशति भनेर भन्न पनि सकिन्छ, नवदश भनेर भन्न पनि सकिन्छ, एकोनविंशति, 20मा एक कम भनेको चाहिँ एकोनविंशति, एकोन भनेको चाहिँ एक कम, केमा 20मा, 20मा एक कम भनेको कति हो? 19 हो। त्यसैलाई एकोनविंशति भनेर भन्न पनि सकियो, नवदश भनेर पनि भन्न सकियो। 9 र 10 जोडेर 19 बन्छ, अथवा उनविंशति भनेर पनि भन्न सकिन्छ। विंशति भनेको 20 भयो। अब 18 भन्नलाई के भन्नुपर्छ बुवा?
अष्टदश भनिन्छ है।
अष्टादश।
अष्टादश।
अष्टादशन भन्ने रूप शब्द हो, त्यसलाई चाहिँ अष्टादश भनेर हुन्छ। 17लाई चाहिँ सप्तदश भनेर भनियो। यो चाहिँ लगातार चलाउँदै जाने हो। हामीले 10 भन्नलाई के भन्ने, 10सम्म त हामीले जान्नै पर्यो, त्यस पछाडि 10मा 1 जोड्ने हो। एकादश, द्वादश, त्रयोदश, चतुर्दश, पञ्चदश, षोडश, सप्तदश, अष्टादश, नवदश अथवा एकोनविंशति, विंशति भन्नेमा आयो। विंशति पछि आउँछ अब एकविंशति, 20को अगाडि एक जोडियो, एकविंशति, द्वाविंशति, त्रयोविंशति, चतुर्विंशति, चतुर शब्द हो चतुर्विंशति। अब पञ्चविंशति, षड्विंशति, सप्तविंशति, अष्टाविंशति, अष्टादशन हो, अष्टा हो, त्यही भएर अष्टा भन्यो, अष्टाविंशति। नवविंशति भने पनि भयो, एकोनत्रिंशत भने पनि भयो, 30मा एक कम, उनत्रिंशत भनेको नि त्यही 30मा एक कम भन्ने अर्थ आउँछ। उनत्रिंशत अथवा एकोनत्रिंशत, नवविंशति, जुन भन्न सजिलो लाग्छ जुन भन्दा पनि हुन्छ त्यसमा। अब त्रिंशत भनेर 30लाई बताए, 10लाई 10, 20लाई विंशति है, अनि 30लाई चाहिँ त्रिंशत, 40लाई चत्वारिंशत, चतुस्त्रिंशत आयो, अलिकति चेन्ज, त्रयस्त्रिंशत आयो, त्रयस शब्दबाट आयो। अब उता चाहिँ त्रयस गर्दाखेरि उत्तो भएर चाहिँ त्रयोविंशति बन्थ्यो, यता चाहिँ त्रयस्त्रिंशत आयो, पछाडि त्रि देखेर चाहिँ त्यो स नै भयो, त्यसको उत्तो हुन पाएन। त्रयस्त्रिंशत, चतुस्त्रिंशत, पञ्चत्रिंशत, षड्त्रिंशत, सप्तत्रिंशत, अष्टात्रिंशत, नवत्रिंशत अथवा एकोनचत्वारिंशत। अनि
41लाई के भन्छ?
हजुर,
41लाई के भन्छ? एकचत्वारी के?
एकचत्वारिंशत।
हजुर, एकचत्वारी।
41, 42, 43, 44 आयो। चलाई देखिसी स भयो त्यो चतुश्चत्वारिंशत्, मोटो स पनि बन्यो फेरि। स्तोहोस् चुनाश्चु भन्ने सूत्रले चाहिँ त्यो चाहिँ स बन्छ त्यस्तो। अनि पञ्चचत्वारिंशत्, षड्चत्वारिंशत्, सप्तचत्वारिंशत्, अष्टचत्वारिंशत्, नवचत्वारिंशत् अथवा एकोनपञ्चाशत् पनि भन्न सक्छौँ हामीले। नवचत्वारिंशत् भने पनि भयो, एकोनपञ्चाशत् भने पनि भयो, अथवा उनपञ्चाशत् भने पनि भयो। अब एकपञ्चाशत्, पञ्चाशत्, 50, 60, 70लाई के भन्छ भनिसकेपछि त्यही अनुसार हामीले बनाउन सक्छौँ। यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ। षष्ठी भन्यो, अब पञ्चाशत् भनेको 50 भयो, एक पञ्चाशत्, दुई पञ्चाशत्, त्रिपञ्चाशत्, चतुःपञ्चाशत्। यो 4 र 6मा चाहिँ अलिकति काहीँ काहीँ फरक हुन्छ। हामीले अब व्याकरण नपढेको भएर अलिकति कठिन हुन्छ, यो कहाँ कहाँ चेन्ज हुन्छ भन्ने कुरा। चतुःपञ्चाशत्, पञ्चपञ्चाशत्, षड्पञ्चाशत्, सप्तपञ्चाशत्, अष्टपञ्चाशत्, नवपञ्चाशत्, षष्ठी। नवपञ्चाशतलाई एकोनषष्ठी अथवा उनषष्ठी पनि भन्न सकियो। अब 61लाई के भन्नुपर्छ?
षष्ठी, एकषष्ठी,
एकषष्ठी। विश्वराजजीले अब माइक अनम्युट गर्नु सबैले। अब बुवाले 61 भन्नुभयो, तपाईँले 62 भन्नु, 62, 63 भन्दै जानु त।
हजुर। ए अघि के भने द्वयषष्ठी।
द्वाषष्ठी अथवा दुई षष्ठी।
हजुर।
षष्ठी,
अब भन्नु हिरामणि सरले लगातार भन्दै जानु।
63,
अब परशुराम सरको
चतुर्षष्ठी,
चतुःषष्ठी। अब त्यस पछाडि बुवाको पालो,
पञ्चषष्ठी,
विश्वराजजीको। माइक अनम्युट गरेर बस्नु, लगातार यही क्रममा चाहिँ भन्दै जानु, म देखाउँदै जान्छु, भन्दै जानु।
हजुर। ए षट्षष्ठी।
पञ्चषष्ठी।
षट्। हजुर, पञ्चषष्ठी, षट्षष्ठी भन्दै जाने।
हिरामणि होइन, तपाईँले एउटा भन्नु, अनि हिरामणि सरको, अनि परशुराम सरको, अनि फेरि बुवाको, विश्वराजजीको, यसरी
सप्तषष्ठी। ए
सप्तषष्ठी, सप्तषष्ठी,
अष्टषष्ठी,
बुवाको पालो।
अष्टषष्ठी, नवषष्ठी ले पनि भयो। एकोन विंश के भन्छ?
एकोनसप्तति।
एकोनसप्तति हो हजुर।
अब विश्वराजजीको।
हजुर, सप्तति, एकसप्तति, एकसप्ततिः।
हिरामणि सर।
द्विसप्तति, सप्तति, सप्ततिः, त्रिसप्ततिः,
त्रिसप्तति,
चतुर्सप्तति,
चतुःसप्तति।
चतुर्सप्तति,
टु।
बुवाको।
पञ्चसप्तति,
पञ्चसप्तति,
कहाँ पुग्यो?
षट्सप्तिः।
सप्त सप्तति, सप्ततिः, सप्त सप्ततिः।
यो कसको पालो?
परशुराम सरको पालो।
नवसप्तति,
अष्टसप्तति।
अष्टसप्तति,
बुवाको पालो।
नवसप्तति, एकोन विंश के भन्छ गुरु त्यसमा?
एकोनाशीति, एकोन अशीति।
हो, एकोनासी हो।
विश्वराजजीको।
अशीतिः।
हिरामणि सरको
90लाई के भन्छ अब?
80 भन्यो, अब 81 भन्नु पर्यो।
81मा गयो नि त। एक असीलाई के अरे?
एक अशीति।
एक अशीति, एक अशीति।
द्वयशीति,
त्रयाशीतिः।
चतुर अशीति।
85।
षडशीति।
भन्नु।
नेत्र बुवाको।
सप्तशीति।
अष्टाशीतिः।
89।
नवति।
नवति मेरो हो, नवति।
हजुर। एक नवति।
नवतिः।
होइन, एक नवती पछि त दुई नवती आयो।
दुई दुई नवति।
नवति आयो।
ए द्विनवतिः।
त्रिनवति।
परशुराम सर।
चतुर्नवति।
पञ्चनवति।
हजुर।
षण्णवति, षट् नवतिः भनेर छुट्याउन नि सकियो, षण्णवतिः भन्न नि सकियो।
षडवतिः। षडवतिः।
सप्तनवति।
अष्टनवति।
नवनवति।
शतम्।
ल।
शतम पुग्यो। अब 101 भन्नलाई के भन्नुपर्छ?
एक।
ए
एक शतम भन्यो भने त 100 भन्ने बुझियो। एकोत्तर शतम भनियो भने 101 हुन्छ।
ए एक।
द्वयोत्तर शतम, त्रयोत्तर शतम, त्रय उत्तर शतम। 108 भन्नलाई के भन्नु पर्यो?
एक अष्टोत्तर शतम हुन्छ गुरु।
एक अष्टोत्तर शतम भनेर हामीले जहिले भनिन्छ अष्टोत्तर शतम भनेर भन्न सकिन्छ।
अष्टोत्तर।
ए,
अष्ट।
एक
नवोत्तर।
अष्टोत्तर।
अष्टोत्तर शतम भन्न पनि
एक अष्टोत्तरम शतम भनेको त 1008 होइन र?
एक अष्टोत्तर शतम भनेको 1008 भएन। हजारलाई त कति छ? सहस्रम छ नि।
ए सहस्रम हो।
अष्टोत्तर सहस्रम भनियो भने 1008 भयो।
ए
एक भनेर जोड्न पनि सकिन्छ, किन एक जोड्दाखेरि केही एक सयमा चाहिँ एक शतम भनेर भन्नु र शतम भन्नु एउटै हो।
यो सहस्र दर्शन भनेर भन्ने त्यही भएर हो।
हजुर, सहस्र दर्शन भनेको चाहिँ त्यही हो। सहस्र भनेको 1000।
ए हजुर हजुर।
चतुरशीति भनेर भनिन्छ नि, ऊ त्यहाँ 84मा हेर्नुहोस् त,
त्यही त।
चतुरशीति भनेर भनियो।
हजुर।
अनि
अब हेर्नु 200लाई चाहिँ के भन्ने रहेछ? दुई शतम,
त्रिशतम चतुर्शतम पञ्चशतम षष्ठशतम सप्तम शतम अष्टशतम
द्विशतम।
अष्टशतम, नव शतम अथवा नवशतम अनि सहस्रम।
नव सहस्र।
एक सहस्रम भन्न नि सकियो, शतमलाई एक शतम भनेर पनि भन्न सकियो। अब 100 भन्दा माथिकालाई चाहिँ एकोत्तर शतम, द्वयोत्तर शतम, त्रयोत्तर शतम, चतुरोत्तर शतम, पञ्चोत्तर शतम, षडोत्तर शतम, सप्तोत्तर शतम, अष्टोत्तर शतम भनेर भन्न सकिन्छ। अब हामीलाई बढी प्रयोगमा आउने चाहिँ 108 हवन दिन्छु भनेर भन्दाखेरि अष्टोत्तर शतम भनेर भन्न भनिसकियो। एक अष्टोत्तर शत सङ्ख्यको हवनम ब्राह्मणद्वारा करिष्ये भनेर भनिन्छ, कारयिष्ये भनेर भनिन्छ, हैन?
हजुर।
त्यसको लागि चाहिँ यो चाहिँ हामीले बुझ्ने।
एक लाख एक
हजुर,
लक्ष्य हुन्छ गुरु होइन, लाखलाई लक्ष्य।
लक्ष्य भनेको चाहिँ उस लाखलाई भनियो,
ए ल त्यही त लक्ष्यवती भनेको त्यसरी पो 1 लाख भएर लक्ष्यवती।
हजुर।
लक्ष्यवर्ती भनेर 1 लाखलाई भनिन्छ।
ए त्यही त यो लक्ष्यवती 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 लेख्ने भन्ने होइन, त्यो यस्तो भयो कि।
सपाद यो 1.25लाई सपाद लक्ष्य वर्तिका होइन गुरु, 1,25,000।
सपाद लक्ष्य सङ्ख्यका
हजुर।
एक पाउ हो नि त, 25,000 भनेको त एक पाउ भयो नि त।
ए
अनि 1.50 भयो भने आर्ध हुन्छ गुरु,
हजुर, सार्ध लक्ष्यकम भनेर भन्न सकिन्छ।
आर्ध त भयो। हजुर हजुर।
कोटी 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 भनेको करोडौँ।
कोटी भनेको करोड आयो।
33 कोटी अनि 33 कोटी 30 करोड देवता, 3 करोड नेपाल जनतालाई।
होइन होइन, यसको अलिकति अर्थ फरक छ। 33 कोटी भनेको हो, अब झुक्किनु भयो। यो कोटीको अर्थ दुई थरी लाग्छ के।
हजुर।
कोटी भनेको चाहिँ करोड भन्ने पनि अर्थ लाग्छ, कोटी भनेको उच्च भन्ने पनि अर्थ लाग्छ।
उच्च?
ए।
उच्च
ए, उच्च देवताहरू भनेको हो त।
33 उच्च देवता भनेर बताएको।
ए, कोटी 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 देवता भनेको उच्च उच्च राम्रा राम्रा देवता भनेको हो।
उच्च भनेर अब हामीले श्राद्धमा पनि प्रयोग गर्छौँ, वसु रुद्र आदित्य भनेर। वसु स्वरूप, रुद्र स्वरूप, आदित्य स्वरूप अनि अश्विनी कुमार, यतिलाई चाहिँ 33 कोटी देवता भनेर भनिन्छ। भनेको चाहिँ वसु भनेको 8 वसु हुन्छन्, रुद्र 11 रुद्र हुन्छन्, आदित्य भनेको द्वादशादित्य।
त्यो आखिर
11, 8 अनि 12 जोड्दा कति हुन्छ? 31 हुन्छ। अनि अश्विनी कुमार चाहिँ चिकित्सक हुन्, देवताहरूका चिकित्सक, डाक्टर।
हजुर। ए।
वसु रुद्र आदित्य त्यो श्राद्धमा चाहिँ त्यो दुईटा चाहिँ चिकित्सकलाई चाहिँ नजोडेर वसु रुद्र र आदित्य स्वरूप 33 कोटी देवताको चाहिँ हामीले चाहिँ के गर्छौँ, आराधना त्यहाँबाट पनि गरिरहेका छौँ।
यहाँ त गुरु, यहाँ त चाहिँ क्रिस्चियनहरूले खण्डन गर्ने के यो हिन्दूहरूका त 33 करोड कै देवता हुन्छन् भनेर यो अनर्थ लगाउँछन् नि।
हजुर, अनर्थ लगाएका हुन्थ्यो,
हजुर हजुर।
बुझ्नेले बुझेनन्। अब कोटी भनेको करोड भन्ने अर्थ पनि छ, ठाउँ अनुसार फरक हुन्छ के।
हजुर। अँ, अँ,
सैन्धवम आनय भन्ने एउटा वाक्य छ है। सैन्धव भनेको चाहिँ दुईटा अर्थ लाग्छ।
हजुर हजुर।
सैन्धव भनेको चाहिँ नुन पनि हो, सैन्धव भनेको अश्व घोडा पनि हो।
हजुर।
अब भोजनको अवसरमा चाहिँ भोजनकाले लवणम आनय भनेर भनियो भने के हुन्छ? भात खाने बेलामा चाहिँ लवणम आनय भनेर के अरे सैन्धवम आनय भनियो भने के अर्थ लाग्छ?
भात खाने बेला।
सैन्धवको दुईटा अर्थ हुन्छ। आनय भनेको ल्याऊ,
अँ,
सैन्धवको दुईटा अर्थ भयो। सैन्धव भनेको चाहिँ नुन हो एउटा, सैन्धवको दुईटा अर्थ लाग्छ।
हजुर।
सैन्धव भनेको एउटा नुन, अर्को चाहिँ घोडा। भात खाने बेलामा चाहिँ के सैन्धवम आनय भन्दाखेरि सैन्धवको अर्थ घोडा भनेर घोडा ल्याउँ भनेर भन्यो भनेर भन्न पाइन्छ त?
ए। पाइएन।
पाइएन। भात खाने बेलामा त पक्कै पनि यसले नुन मागेको होला, नुन पुगेन होला सब्जीमा भनेर चाहिँ के गर्छ, नुन ल्याएर दिने हो। अब युद्ध गर्न गएको छ, सैन्धवम आनय भनेर चाहिँ एउटा चाहिँ उसले भन्यो युद्ध गर्नेवालाले। त्यो बेलामा चाहिँ त्यसलाई लिएर गएर नुन लिएर दिएर हुन्छ त? हुँदैन।
अँ, अँ।
त्यो संज्ञा बुझ्नु पर्यो। जस्तै रिडीमा घर छ, रिडीमा घर छ भन्ने रिडी खोला बिचमा घर त हुन्न नि।
हो, त्यही कुरा बुझ्न पर्यो।
केलाई भने त्यो संज्ञा अनुसार बुझ्न पर्यो भन्नु।
ठाउँ अनुसार, परिस्थिति अनुसार शब्दहरूका अर्थ लाग्छन्।
हजुर हो।
त्यही अवस्था, त्यही चाहिँ नबुझेर चाहिँ 33 कोटी देवता भनेको 33 करोड देवता भनेर अर्थ गर्छन्।
त्यो संस्कृतमा भन्नाले हाम्रो सबैभन्दा पितृ चाहिँ सबैभन्दा ठुला देवता हुन् भन्न खोजेको हो।
पितृ चाहिँ देव सबैभन्दा ठुला हुन् भनेर भन्न खोजेको होइन।
हजुर।
त्यो त्यति बेला पनि 33 कोटी देवी देवताको अन्तर्गत हामीले आफ्नो पितालाई चाहिँ वसु स्वरूप मान्छौँ, अनि हजुरबालाई चाहिँ रुद्र स्वरूप र बुढा हजुरबालाई चाहिँ आदित्य स्वरूप मानेर चाहिँ अनि हामीले तर्पण दिने गर्छौँ।
हजुर। हजुर। आदित्य भने के हो?
आदित्य भनेको सूर्य,
ए, सूर्य हो। वसु भनेको?
वसु भनेको चाहिँ यो प्रकृति स्वरूप भनेर भन्छन्।
ए।
रुद्र भनेको एकादश रुद्र शिवजी हामीलाई थाहा छँदैछ।
त्यो भनेको सूर्यका 12वटा चाहिँ नि जुन नाम छन् होइन गुरु, महिना महिनाका,
हजुर,
तिनैलाई मान्या त होला।
तिनैलाई पनि भनिन्छ। अनि सूर्य नमस्कार गर्दा भन्छौँ नि, मित्राय नमः, रवये नमः, भानवे नमः, त्यो चाहिँ त्यही 12 महिनाकै हुन्।
हजुर हजुर। हजुर हजुर हजुर। ए हजुर हजुर।
एकादश रुद्र, 8 वसु, अनि त्यस पछाडि द्वादशादित्य, 12वटा सूर्यका नामहरू भए। अनि।
त्यस्तै गरेर अनि अश्विनी कुमार गरेर 33वटा हुन्छन्। त्यही 33 कोटी देवता देवी देवता भनेको 33वटा उच्च देवता भनेर बताउन खोजेको हो। तर हामीले चाहिँ धेरैले चाहिँ 33 करोड भनेर भन्छौँ। एउटा भजनै आएको छ, 33 करोड देवतालाई कोटी नमस्कार भनेर भजन पनि छ।
गुरुजी, यो कोटी कोटी प्रणाम भन्दाखेरि चाहिँ करोड करोड प्रणाम भन्न खोजेको कि उच्च कोटि?
होइन, उच्च उच्च प्रकारको मैले हजुरलाई प्रणाम गर्छु भनेर भन्न खोजेको।
ए ए
कोटी कोटी प्रणाम छ भनेको उच्च प्रकारको हजुरलाई प्रणाम छ भनेर भनेको।
प्रणाम। ए।
त्योबाट नि बुझ्न सकिन्छ होइन। अब 10 करोडलाई चाहिँ के भन्ने रहेछ? अर्बुदम भनेर। अब यहाँ हेर्नु, 1000लाई चाहिँ सहस्त्रम, अनि 10,000लाई चाहिँ अयुतम। अब 2000 भन्नु पर्यो भने
2 सहस्र।
दुई सहस्र।
2 सहस्र, 3000लाई
3
त्रिसहस्रम।
त्रिसहस्रम, 4000लाई
चतुर्सहस्रम।
चतुः सहस्रम।
यो हु हो होइन र? चतुर हु, चतुर हु।
हजुर, चतुः सहस्रम। 5000लाई
पञ्च सहस्र।
पञ्चसहस्र।
पञ्चसहस्र।
अब नव सहस्रमसम्म 9000ले कभर गर्यो। अब हजारलाई सहस्रमले कभर गर्यो होइन। 10,000लाई आयो, अर्को नाम आयो दश सहस्रम।
यो अच्युतम केशवम राधिका रायणम भने जस्तो यो 10,000 ऊ भने हो यो।
हजुर, अच्युतम भनेको अर्कै हो, अयुतम छ यहाँ।
ए अयुतम छ।
अच्युत त भगवानको नाम हो नि।
हजुर
त्यो च्यु च चाहिँ त्यो अलिकति देख्नु भएन, झुक्किनु भयो।
हजुर हजुर।
अयुतम भनेको चाहिँ 10,000लाई अलिकति नाम फरक आयो, दश सहस्रम भन्न पनि सकिन्छ होइन, अयुतम भनेर भन्न पनि सकिन्छ। अब 1 लाखलाई आयो, 1 लाखलाई चाहिँ लक्ष्यम भनेर भनियो, 10 लाखलाई नियुतम भनेर भनियो, 1 करोडलाई कोटी भनेर भनियो, 10 करोडलाई अर्बुदम भनेर भनियो। वृन्दम भनेको चाहिँ 1 अरब रहेछ, 10 अरबलाई खर्ब भनेर भनियो, 1 खर्बलाई चाहिँ निखर्ब भनेर भन्ने रहेछ, 10 खरबलाई चाहिँ शङ्ख भनेर भनिँदो रहेछ। शङ्खलाई फेरि परार्धम भनेर पनि भनिने रहेछ। नीललाई पद्म, दश नीललाई सागर, पद्मलाई अन्त्यम, दश पद्मलाई मध्यम भनेर यसरी भन्ने रहेछ। हामीले 10 खरबसम्म चाहिँ अलिकति प्रयोगमा आउँछ, त्यस पछाडि तलका प्रयोग हामीमा आउँदैन।
अहिलेको बजेट सर्टेज सुन्दा,
हजुर,
बजेट सर्टेज सुन्दाखेरि 10 खरब छ सुने।
त्यसरी सुनिन्छ। यो भयो सङ्ख्यावाचक शब्द। यति छन् त सङ्ख्यावाचक शब्दहरू, यति चाहिँ हामीले अभ्यास गर्नु पर्यो। अब अलिअलि भन्दै गर्दाखेरि हामीले कति प्रयोग गरिरहेको पनि हुन सक्छौँ। अब पहिलो भन्नलाई चाहिँ प्रथमः, दोस्रो भन्नलाई द्वितीय। हामीले प्रथमा विभक्ति भनेर भन्छौँ नि, विभक्ति भनेको चाहिँ स्त्रीलिङ्गी शब्द हो, त्यही भएर प्रथमा विभक्ति, द्वितीय विभक्ति, प्रथमः, प्रथमा, प्रथमम।
प्रथम, द्वितीय, चतुर्थ।
द्वितीय विभक्ति, द्वितीय विभक्ति पनि त्यही छोडी द्वितीय भनेर भन्न सकिन्छ, द्वितीया भन्न सकियो, अनि द्वितीयम भन्न सकियो।
द्वितीय खण्डे भनेर त्यसरी भन्न सकियो।
दोस्रो खण्ड भनेर, दुई खण्ड भनेर भन्न पाइएन। दुई खण्ड भनेको चाहिँ दुईवटा भन्ने अर्थ लागेन त्यसले। द्वितीय दोस्रो खण्ड, दुई भन्ने छुट्टै हो र दोस्रो भन्ने छुट्टै हो कि होइन?
द्वितीय खण्ड, द्वितीय खण्ड भन्दा दोस्रो खण्ड हुन्छ होइन र?
दुई खण्ड भनियो भने दुई खण्डले एक र दुईलाई दुईटैलाई कभर गर्छ नि, दुईमा त एक पनि जोडिएको हुन्छ, तर दोस्रो खण्डमा भनेको चाहिँ दोस्रो खण्ड मात्र हो है भनेर भन्दाखेरि द्वितीय खण्ड भन्ने अर्थ हुन्छ।
ए
नौसम्म भन्नु पर्यो भने नव पर्यन्तम भनेर भनियो, नव भनेर भनियो। नवौँ भनेर भन्नु पर्यो भने नवम, दसौँ भन्नु पर्यो भने दशम।
यस्तो हुन्छ।
गुरुजी, यो जस्तो त्रि भयो भने त्रिनम भने कुन रूप हो? त्रि।
हजुर,
त्रिनम पनि भन्छ होइन? त्रि त्यो भन्ने रूप हुन्छ।
तृणम,
हजुर।
तृणम भनेको त फेरि यो तृणम भनेको झार हो। तृणम भनेको चाहिँ त्यो यो 3 1 2 3 बजाउने 3 होइन, त्यो तृणम भनेको झार हो।
ए। ए, म त
त्यसमा चाहिँ
तिस्र
यसरी सुन्ने लाग्छ, एकम द्वेनम त्रिनम भने त्यसरी भन्दैन गुरुजी?
एकम द्वे त्रीणि भनिन्छ।
ए।
हेर्नु त, एकम द्वे त्रीणि छ नि, एकम नपुंसक लिङ्गको प्रयोग हो कि त्यो एकम द्वे त्रीणि।
हजुर। त्रिणी अनि चारलाई
चारलाई चतुस्रह नपुंसक लिङ्गमा।
त्यसरी जानु पर्यो। ए।
अब 5 6 देखि चाहिँ एउटै लिङ्गमा आउँछ त्यो।
ए, पञ्च षष्ठ।
तिस्र पनि भने गुरु।
तिस्रह भनेको हेर्नु त त्यहाँ कहाँ छ त्रिशब्दको, स्त्रीलिङ्गीमा छ तिस्रह भनेको।
हजुर।
तिस्रह रमाहा। यसमा केही संशय छ?
यसमा त अब अलिकति अध्ययन गर्नुपर्ने।
अध्ययन गर्नुपर्ने छ।
हजुर।
यसो 1 2 3 4 भनेर यो स्क्रिनसट राखेर 1 2 3 4 भनेको जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 9 10 20 21 22 23 24 25 26 27 28 29 29 30 31 32 33 34 35 36 37 38 नवत्रिंशत् चत्वारिंशत् एकचत्वारिंशत् द्वाचत्वारिंशत् त्रयश्चत्वारिंशत् चतुश्चत्वारिंशत् पञ्चचत्वारिंशत् षड्चत्वारिंशत् सप्तचत्वारिंशत् अष्टचत्वारिंशत् नवचत्वारिंशत् पञ्चाशत् एकपञ्चाशत् द्वापञ्चाशत् द्विपञ्चाशत् अनि त्रिपञ्चाशत् चतुः पञ्चाशत् पञ्चपञ्चाशत् षड् पञ्चाशत् सप्तपञ्चाशत् अष्टपञ्चाशत् नवपञ्चाशत् षष्टिः भनेर 1 2 3 4 भनेको जस्तै यसरी कण्ठ गर्दै बिस्तारै अभ्यास गर्दै हामीले भन्नुपर्छ। शतम सहस्रम द्विसहस्रम त्रिसहस्रम चतुस्सहस्रम पञ्चसहस्रम षट्सहस्रम सप्तसहस्रम अष्टसहस्रम नवसहस्रम अनि सहस्रम अथवा अयुतम भन्ने हो क्या हो 10,000लाई। अयुतम, अयुतम भने पनि भयो, दशसहस्रम भने पनि भयो। यो भयो। सङ्ख्यावाचक शब्दहरू पनि हामीले अलिअलि हेऱ्यौँ, यसको प्रयोग गर्नु होला। अब हामी भोलि परीक्षा गर्छौँ है।
हजुर।
अब अहिलेसम्मका वाक्यहरू सुन्नु राम्ररी। पहिला राम घर जान्छ है, राम घर जाँदैछ, राम घर गएको छ, यो के भयो? वर्तमान काल भयो। यति हामीले सक्नु पर्यो। अनि राम घर गएर भात खान्छ कत्वा, अनि तुमुन राम घर जान, राम पढ्न विद्यालय जान्छ, तुमुन प्रत्यय, पठितुम, खादितुम खान, पढ्न, खेल्न, अनि घुम्न, भ्रमितुम, खादितुम भनेको खान।
हजुर।
यो भयो, दुईटा भयो। खाएर खान भन्ने दुईटा भयो। अनि खाँदै अनि खाएको भन्ने यति भयो। यो पाँचवटा प्रत्ययहरू छन्। यही प्रत्ययहरूलाई चाहिँ अब वर्तमान कालमा चाहिँ अस्तिस्तः सन्ति, अशिस्तः स्थ, अस्मि स्वः स्मः, यो हामीले प्रयोग गर्नु पर्यो। भूतकालमा चाहिँ आसित आस्ताम आसन, आसिहि आस्तम आस्त, आसम आस्व आस्म, यो प्रयोग गर्नु पर्यो। अनि कालकोमा चाहिँ अपठत अपठताम अपठन, अपठह अपठतम अपठत, अपठम अपठाव अपठाम। अनि भविष्यकालमा चाहिँ भविष्यति भविष्यत भविष्यन्ति, भविष्यसि भविष्यथ भविष्यथ, भविष्यामि भविष्यावह भविष्याम, अथवा पठिष्यति पठिष्यत पठिष्यन्ति, पठिष्यसि पठिष्यथ पठिष्यथ, पठिष्यामि, पठिष्यावः, पठिष्याम। यो चाहिँ पठिष्यति भनेको चाहिँ भूतकालको चाहिँ भविष्यकालको चाहिँ सामान्य भविष्यमा प्रयोग हुने पठ धातु, खाद धातुको चाहिँ खादिष्यति जस्ता प्रयोग हुने भयो। अनि त्यस पछाडि अपूर्ण भविष्यत र पूर्ण भविष्यतमा चाहिँ राम घर गएको हुनेछ, हुनेछलाई चाहिँ भविष्यति, गच्छन् भविष्यति भनेर भनिन्छ। अनि गएको भन्नलाई चाहिँ गतवान भविष्यति, हैन, भविष्यति, भविष्यता, भविष्यन्ति, यसको चाहिँ प्रयोग गर्नु पर्यो। यति चाहिँ सक्नु पर्यो, पहिल्यै भएको हो, तैपनि अब यो अन्तिम हप्तामा पनि हामीले त्यो प्रयोग गर्छौँ। अनि भोलि हामीले 1 2 3 भन्नलाई पनि कस्तो भन्नुपर्छ त्यो पनि अलिअलि यसो म सोध्छु हजुरहरूलाई, अनि त्यो प्रश्न बनाएर हजुरहरूलाई सोध्छु अनि उत्तर दिनु होला। अब नियम पहिलाकै हो, 50 अङ्ककै हुन्छ हाम्रो परीक्षा। 50 अङ्कमा अब जसको उत्कृष्ट हुन्छ उहाँ नै उत्कृष्ट हुनुहुन्छ। ल ठिक छ। अनि त्यस पछाडि भोलि परीक्षा हुन्छ। अनि पर्सि चाहिँ अब हाम्रो यो एक महिनाको प्रशिक्षण कस्तो भयो भनेर अनि हजुरहरूको अनुभव सुन्छु, हजुरहरूले कसरी बुझ्नुभयो होइन, एक महिनाको कस्तो भयो भनेर त्यो सुनौँला पर्सि।
गुरुजी, जस्तो यो पछिको यदि हामीले कोर्स चाहिँ हजुर लियो भने त्यसमा यो हाम्रो शरीरको यो अङ्गहरू बारे पनि संस्कृतमा के भन्छ त्यो पनि आउँछ?
हजुर। त्यस पछाडिको यो एक महिनाभित्रकोमा चाहिँ त्यो छैन। त्यस पछाडिका कक्षाहरू त मैले बनाएको छैन अहिलेसम्म होइन, एडभान्स लेभलको होइन। एडभान्समा चाहिँ त्यो अङ्गहरू यिनीहरू यो शब्दहरू छन् नि, मैले अगाडि नै बताएको थिएँ।
हजुर
यी शब्दहरू त हामीले जति खोजेर पनि हामी खोज्या खोजे हुन्छौँ होइन, हामीले आफैले हेर्दै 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 जाने हो त्यो चाहिँ शब्दहरूको बारेमा।
हजुर। ए
नियमहरू हो हामीले सिक्ने, शब्दहरू चाहिँ आफैले खोज्ने हो।
हजुर हजुर।
ठिक छ, अब आजलाई यहीँ रोकौँ कि अब के छ अरू सोध्नु पर्ने केही छ विषयहरू सोध्नुहोस्।
हाम्रो धेरै कुरा सिकियो जस्तो लाग्छ।
यो चाहिँ शब्द अनुसार
पुरै सम्झिँदाखेरि पुरै गज्याङ गुजुङ छ।
एउटै वचनबाट सुरु हुने कुन कुन चाहिँ नि ऊ हुन् वाक्यहरूमा चाहिँ लाग्छ गुरु?
हजुर।
एउटै वचनमा चाहिँ नि क्रियापद एउटै वचनमा हुन्छ नि, त्यो कुन कुनमा प्रयोग हुन्छ नै मैले अलि बिर्सिएँ कि।
ए पठन
हजुर
होइन, वचनमा त हुने भएन त्यो
हजुर, गच्छन् तुमनमा
कत्वा र तुमुन,
कतुवा र दुइटैमा होइन गुरु?
कत्वा र तुमुन चाहिँ जस्तो जुन ठाउँमा पनि एउटै प्रयोग हुन्छ।
हजुर हजुर, ठिक हो।
अरू चाहिँ अब वचनमा चाहिँ त्यही के अरे वचनमा एक वचन, दुई वचन, बहुवचनलाई चाहिँ फरक हुन्छ। पठन पठन्तौ पठन्त, गतवान गतवन्तौ गतवन्तः, त्यो चाहिँ वचन अनुसार फरक हुन्छ।
हजुर
पुरुषमा चाहिँ एउटै हुन्छ, वचनमा चाहिँ फरक हुन्छ। त्यो चाहिँ पढ्दै र अनि पढेको,
हजुर,
पुरुषमा एउटै, वचन चाहिँ फरक, अनि कत्वा र तुमुन चाहिँ पुरुष र वचनमा सबैमा एउटै हुन्छ, फरक त्यति हो।
ए हजुर,
अनि अर्को कुरो अब यो उत्कृष्ट हुनुमध्ये यो अन्तिमकोमा चाहिँ अब मैले यो पनि हजुरहरूलाई भनिदिन्छु है, यो अहिलेको उत्कृष्ट अन्तिम भोलिको परीक्षामा जो उत्कृष्ट हुनुहुन्छ अब इच्छा लागेको खण्डमा अर्को कक्षामा पनि हजुरहरू उपस्थित हुन सक्नुहुन्छ एकजना।
ओहो।
किनभने सुरुबाट अब अहिले त होइन पढियो, अब पढेको कुरा चाहिँ पुनराभ्यास हुन्छ।
ठिक
हामीले भिडियोमा पनि हेर्न त सक्छौँ, तैपनि नजानेका कुराहरू पहिले पढ्दै गर्दाखेरि अलिअलि नजानेको हुनसक्छ होइन, आफूलाई संशय हुनसक्छ। त्यसको अवस्थाको निम्ति पनि यो अवसर हजुरहरूले प्राप्त गर्नुहुन्छ
ठिक।
है। ल ठिक छ, अब आजलाई यति नै।
हस्,
हस् त, धन्यवाद सबैलाई, शुभरात्रि, नारायण।
धन्यवाद। शुभरात्रि।
नारायण गुरु।